मन्त्रिपरिषदबाट पारित भएको न्यूनतम तलब नपाएको तथा चिकित्सा शिक्षा आयोगको निर्णय अनुसार प्राइभेट कलेजलाई सेवा सुविधा नदिएको भन्दै डाक्टरहरू विगत केही दिनदेखि धरनामा रहेका छन्। बुधबार माइतीघर मण्डलामा प्राइभेट मेडिकल कलेजहरूले नमानेको विषयलाई लिएर स्वास्थ्यकर्मीहरूको लागि सुरक्षित कार्यान्वयन सङ्घर्ष समितिले सेतो एप्रोन लगाएर धरना कार्यक्रम गरेको हो। आन्दोलनरत डाक्टर राजु चौधरीले मन्त्रिपरिषदबाट निर्णय नै भइसकेको विषय कार्यान्वयन नहुनु दुःखद भएको भन्दै सडकमा आउनु परेको बताएका छन्।
यहाँ चाहिँ हामी जुन यो भिड देख्दै हुनुहुन्छ हैन, हाम्रो जुन माग सम्बोधन भएछ छैन, एउटा सरकारबाट पारित भइसकेको, युनिभर्सिटीले पत्राचार गरिसकेको, एमइसीले आयोगले पत्राचार गरिसकेको जुन एउटा रेजिडेन्सी गरिरहेका एमडिएमएसका रेजिडेन्टहरूलाई चाहिँ एउटा आठौँ लेभलको हैन 48,000 जुन तलब दिइनुपर्ने अझ पनि हामीले पाइसकेका छैनौँ।
नेपालभरि खटाइरहनुभएका सम्पूर्ण रेजिडेन्ट साथीहरूलाई यहाँ म अभिवादन।
त्यही विरुद्धको आन्दोलन हो। अझ पनि 19,800मै सीमित गरिएको छ र पछिल्लो 2 महिनाको तलब त अझ पनि हामीले पाइसकेका छैनौँ।
विगतको दिनभन्दा यसपालि पक्कै पनि हामी धेरै नै महत्त्वपूर्ण अवस्थामा छौँ, किनभने हामी यो अस्पतालको चार घेरा मारेर आउन सक्ने हैसियतलाई त्यो चार घेरालाई तोडेर विगत एक हप्ता दिनभन्दा धेरै दिनदेखि हामी यहाँ छौँ।
तपाईँले बुझ्न सक्नुहुन्छ एउटा चिकित्सकको अवस्था कस्तो दयनीय छ हैन। बिना तलब सुविधाको त अहिले यस्तो महँगीको अवस्थामा, महँगीको जमानामा त एकदम आफ्नो गुजारा गर्न गाह्रो छ। एउटा घाँस बाँस कपासको लागि पनि यसरी रोडमा आएर आफ्नो पाउनुपर्ने सेवा सुविधाको लागि हामी यसरी रोडमा आउनु पर्दाखेरि त हामीलाई पनि यो एउटा शोभाजनक जस्तो लाग्दैन, एउटा शोभा दिँदैन एउटा डाक्टर भइसकेपछि हैन।
यो नै हाम्रो जित हो। यदि कसैलाई लाग्छ हामी फेरि पछि हट्छौँ भनेर, त्यो गलत हुनेछ।
र यसरी सम्पूर्ण चिकित्सकहरू, नेपालभरिका चिकित्सकहरू यसरी रोडमा आइपर्दाखेरि त एउटा बिरामीले जुन पाउनुपर्ने सेवा सुविधा छ त्यहाँबाट पनि उहाँहरू वञ्चित हुनुभएछ हैन।
हामी यहाँ उभिनु नै हाम्रो जित हो। आजको मिटिङबाट के निर्णय आउँछ, सायद हाम्रै पक्षमै आउनुपर्छ भन्ने हामीलाई लाग्दछ। यदि नआउने हो भने हामी जुनैसुकै हिसाबमा पनि अगाडि बढ्न तयार हुनुपर्छ।
हाम्रो पनि एउटा इथिकली पनि हामी यसरी रोडमा आएर हैन एउटा अस्पताल नै बन्द गरेर यसरी आउनुपर्ने हाम्रो पनि रहर छैन।
10 दिन यो माइती घरमा बसेर थकाइ लागेको हो भने त्यो थकाइ होइन, यो मात्र सुरुवात हो।
तर हाम्रो माग सम्बोधन नहुँदाखेरि त हाम्रो अब अल्टरनेट उपाय के छ त हैन?
सबैजना सचेतता आन्दोलनको लागि तयार हुनुहोला।
नेपालमा त जेसुकै गर्दाखेरि हैन अब के कसैको माग पुरा नभएपछि अन्तिम उपाय भनेको रोडमा आएर नै हामीले आफ्नो आवाज उठाउनु पर्ने देखिन्छ।
उनले यसरी सबै डाक्टरहरू रोडमा आउँदा बिरामीहरूले पाउने सेवामा पनि असर परेको भन्दै आन्दोलनमा आएको 13 दिन बितिसक्दा पनि सरकारले वास्ता नगरेको बताएका छन्। सोही क्रममा अर्का डाक्टर प्रेम निरौलाले माग सम्बोधन नभए भोलिदेखि देशभरका सम्पूर्ण ओपिडीहरू बन्द गरेर आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउन बाध्य हुने बताएका छन्।
हामी चाहिँ यो आन्दोलनमा यो चिकित्सा शिक्षा आयोगको जुन माघ 25 गतेको निर्णय भएको थियो, त्यो चाहिँ प्राइभेट मेडिकल कलेजहरूले नमानिदिँदाखेरि, कार्यान्वयन नगरिदिँदाखेरि चाहिँ हामी चाहिँ आन्दोलनमा आउन बाध्य भएका छौँ। अब त्यो निर्णय भनेको प्रधानमन्त्री स्तरबाट भएको सरकारी निर्णय हो र यो प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले भनेको निर्णय चाहिँ यो देशमा एउटा प्राइभेट मेडिकल कलेज अथवा कुनै पनि निकायले मान्दिनँ भन्छ भने यो चाहिँ एउटा गम्भीर विषय हो। भोलि यस्तै निर्णय होला, भोलि सेनाले म मान्दिनँ भन्ला, भोलि यस्तै निर्णय होला प्रहरीले मान्दिनँ भन्ला, भोलि यस्तै निर्णय होला कर्मचारीहरूले म मान्दिनँ भन्ला, अनि यसरी देश चल्छ कि चल्दैन? यो कता कतातर्फ गइरहेछ? यो चाहिँ असफल राष्ट्र हुने सङ्केततिर गइरहेको छ र त्यो किमार्थ हुनु हुँदैन। र एउटा सरकारी निर्णय आयोगको एउटा आधिकारिक निर्णयलाई चाहिँ जसरी भए पनि लागू गराउनुपर्छ, त्यसमा सरकारले तदारुकता देखाउनुपर्छ। त्यो कुनै हालतमा पनि चाहिँ लागू गराउनै पर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ।
उनले सरकारले गरेको निर्णय लागू होस् भन्नको लागि पनि यसरी आन्दोलनमा आउनुपर्ने कुराले एउटा असफल राष्ट्रको संकेत दिएको भन्दै यो एकदमै दुःख लाग्दो कुरा भएको पनि बताएका छन्। त्यसैगरी 15 दिनदेखि शिक्षकहरूको राजधानी केन्द्रित सडक आन्दोलन आज पनि जारी रहेको छ। बुधबार नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षकहरूले माइतीघरबाट प्रदर्शनसहित बानेश्वर पुगेर धरना दिएका छन्। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले शिक्षकहरूको माग सम्बोधन गर्न तयार रहेको बताए पनि शिक्षकहरूले आन्दोलन जारी राखेका हुन्। मन्त्रिपरिषद बैठकले विद्यालय शिक्षा विधेयक छिटो पारित गर्ने समेतका प्रयोजनका लागि संघीय संसदको अधिवेशन वैशाख 12 गते बोलाउन सिफारिस गर्ने निर्णय गरेको थियो। शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी नगरेसम्म आन्दोलन जारी रहने बताउँदै आएका छन्।